यसमा चाहिँ आजसम्म करिब करिब तपाईँको 70% भन्दा बढी काम सकिसकेको छ र यो एक्जिबिसनको काम भनेको चाहिँ जहिले पनि रातारात गर्ने, लास्ट आवरमा गर्ने नै चलन छ। त्यो हिसाबले आज रातभरि हाम्रो यहाँ काम हुन्छ र भोलि बिहानसम्म लगभग हामी 100% पुरा गर्ने सोचमा छौँ। यसको लागि चाहिँ अब हामीले विभिन्न खालका यो कार्यक्रमहरू आयोजना गर्दैछौँ। टक सोदेखि लिएर विभिन्न कार्यक्रमहरू गर्दैछौँ र यो विशेष गरेर यो पल्ट चाहिँ हामीले कसरी चाहिँ एउटा कन्ज्युमरहरूलाई चाहिँ फाइदा पुर्याउन सकिन्छ, उहाँहरूले फाइदा लिन सक्नुहुन्छ, त्यतातिर पनि हामीले विशेष ध्यान दिएका छौँ र विभिन्न कम्पनीहरूले नयाँ गाडीहरू लन्च गर्ने पनि कार्यक्रम रहेको छ र यसमा विशेष गरेर कस्टमरले चाहिँ डबल फाइदा पाउने हामीले अपेक्षा गरेका छौँ। कसरी भन्दाखेरि एउटा चाहिँ विक्रेता कम्पनीहरूले पनि विभिन्न खालका आफ्ना स्किमहरू निकालेका छन् भने र वित्तीय संस्थाबाट ब्याङ्कहरूले पनि तपाईँको एकदम नोमिनल इन्ट्रेस्ट रेटमा चाहिँ यो हायर पर्चेज कर्जाहरू लगानी गर्न लागेको भएको कारणले गर्दा चाहिँ कन्ज्युमरलाई चाहिँ यो डबल फाइदा हुने हामीले अपेक्षा लिएका छौँ। यसमा चाहिँ हामीले विशेष गरेर यो पल्ट चाहिँ बढीभन्दा बढी पार्टिसिपेन्टलाई समेटेका छौँ र यसमा अस्ति भर्खर जुन एउटा नाइमा सफलतापूर्वक सम्पन्न भयो, त्यहाँ रहनुभएका, त्यहाँ पार्टिसिपेन्ट जनाउनु भएको धेरैजना एउटा विक्रेता कम्पनीहरूले पनि यसको यो नाडा अटो सोमा चाहिँ पार्टिसिपेट गरिराखेका छन् र विशेष गरेर हामीले अब तपाईँलाई थाहा नै छ, भोलि चाहिँ सम्माननीय उपराष्ट्रपतिज्यूबाट चाहिँ यो हाम्रो उद्घाटन कार्यक्रम हुँदैछ बिहान 9 बजे। त्यसको पनि लगभग अन्तिम तयारी भइसकेको पनि यहाँलाई म जानकारी गराउन चाहन्छु र अलिकति यो 50 वर्षको जुन हाम्रो एउटा गोल्डेन जुब्लीको समय छ, त्यो कारणले गर्दा चाहिँ यो 18औं नाडा अटो सो चाहिँ हामीले अलिकति पृथक तरिकाले गर्ने सोचका साथ अगाडि बढेको जानकारी गराउन चाहन्छु। यसमा चाहिँ हामीहरूको फोर विलर्सको छ तपाईँको लगभग 25वटा ब्रान्डले सहभागी लिइराखेका छन् भने टु विलर्समा चाहिँ तपाईँको 11वटा जति ब्रान्ड छ र लाइट कमर्सियल भेहिकलमा चाहिँ तपाईँको 17वटा छ भने कम्पोनेन्टमा चाहिँ 70 भन्दा बढी पार्टिसिपेन्टहरूले पार्टिसिपेन्ट जनाइराख्नु भएको छ। र अर्को कुरा यसपल्ट चाहिँ वित्तीय संस्थाहरूको पनि 13वटा जति तपाईँको एउटा पार्टिसिपेन्ट छ। यो चाहिँ हालसम्मकै एउटा उच्च पनि हो। अहिले जुन एउटा ब्याङ्कमा तरलता बसिराखेको अवस्था छ, त्यसलाई लगानी गर्न ब्याङ्कहरूले नै विभिन्न स्किमहरू निकालिराखेको छन् र त्यही कारणले गर्दा यसपल्ट चाहिँ वित्तीय संस्थाहरूको पनि राम्रो उल्लेखनीय सहभागी छ र यसमा चाहिँ हामीहरूको स्पोन्सर कम्पनीहरू पनि 14वटा कम्पनीले चाहिँ हामीलाई साथ सपोर्ट गरिराखेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यसमा चाहिँ विशेष गरेर हामीले के अपेक्षा लिएका छौँ भने अस्ति नाइमा अटो सोमा धेरैजना भिजिटर मतलब राम्रो भिजिट भयो, भिजिटर्सहरू धेरै भए, तर उहाँहरूले जुन एउटा गाडी लिने सोच गर्नुभएको छ त्यो डिसिजन गर्नुभएको थिएन त्यो बेलामा। र योपल्ट चाहिँ हामीले चाहिँ त्यो बेलाको भिजिटर्सहरूले नै यो नाडा अटो सोमा आएर चाहिँ एउटा गाडीहरूको एउटा डिसिजन लिनेछ र तपाईँको यहाँ जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँले चाहिँ धेरैभन्दा धेरै एउटा बिजनेस गर्ने एउटा अपर्च्युनिटी पनि पाउनुहुनेछ भन्ने पनि हामीले सोचेका छौँ। किनभने अगाडिको अटो सोमा तपाईँको एउटा भिजिट भयो तर डिसिजन भएको थिएन भने योपल्ट चाहिँ एउटा डिसिजनका साथ भिजिट गर्ने हिसाबले धेरै पार्टिसिपेन्टहरू आउनुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ। भिजिटर्सको कुरा यसमा चाहिँ हामीले 2 लाखभन्दा बढी भिजिटर्स आउनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ र त्यसले गर्दाखेरि यो तपाईँलाई थाहा नै छ, अटोमोबाइल बिजनेस भनेको यो दसैँ र तिहारको जस्तो बिजनेस हुन्छ त्यो साल त्यसरी नै अगाडि बढ्छ। त्यो कारणले गर्दा यो भनेको हामीहरूको एउटा दसैँ नै हो, यो अटोमोबाइलको लागि त अझ दसैँ नै हो। त्यो कारणले गर्दा यसमा चाहिँ एकदम हामीले लास्ट इयरभन्दा पनि तपाईँको यो अटोमोबाइल इन्डस्ट्री चाहिँ यो बढिराखेको अवस्था छ र यो नाडा अटो सोले अझै पनि एउटा तपाईँलाई थाहा के पनि छ पक्कै पनि भने अटो सो भनेकै मान्छेले नाडा अटो सो भन्छ। त्यो कारणले गर्दा नाडाको एउटा आफ्नो छुट्टै पहिचान बनाइसकेको एउटा संस्था, 50 वर्षको इतिहास बोकेको एउटा संस्था र यो अटो सोमा पनि यो 18औं संस्करणमा आइसकेको भएको हुनाले अटो सो भन्ने बित्तिकै पब्लिकमा चाहिँ यो नाडा अटो सो भन्ने नै बुझाइ छ। त्यो कारणले गर्दा हामी भिजिटर्समा चाहिँ 2 लाखभन्दा बढीको एकदम सजिलै अचिभ हुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गराएका छौँ। म सम्पूर्ण एउटा आदरणीय कस्टमरहरूलाई अनुरोध के गर्न चाहन्छु भने तपाईँहरूले पक्कै पनि यो नाडा अटो सो भिजिट गर्नुहुँदा चाहिँ यहाँ केही कुरा तपाईँहरूले पक्कै पनि बेनिफिट लिन सक्नुहुन्छ। यसमा मैले अघि पनि भनिसकेँ, यसमा चाहिँ डबल फाइदा, एउटा कम्पनीहरूले आफ्नो हिसाबले एउटा विभिन्न स्किमहरू ल्याइराखेको अवस्था छ भने ब्याङ्किङ क्षेत्रबाट पनि त्यही खालको एउटा नोमिनल इन्ट्रेस्ट रेटमा चाहिँ लगानी गर्ने जुन एउटा कम्पिटिसनको भावना आइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ आदरणीय मतलब जति पनि गाडी मोटरसाइकलहरू लिने सोचमा हुनुहुन्छ भने कृपया नाडा अटो सो 2026मा भिजिट गरिदिनको लागि अनुरोध गर्छु र भिजिटले तपाईँहरूलाई पक्कै पनि केही फाइदा हुनेछ र यो नाडा अटो सोबाट धेरैभन्दा धेरै फाइदा लिएर अगाडि बढ्नको लागि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक रिक्वेस्ट गर्दै भोलिबाट हुने यो भदौ 9देखि 14मा हुने नाडा अटो सोमा चाहिँ आइदिनको लागि सम्पूर्ण एउटा आदरणीय ग्राहक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।